यहाँ देख्न सक्नुहुनेछ यतिखेर यो पेट्रोल पम्पमा भोटे ताल्चा लागिसकेको छ, यहाँ ताल्चा लगाइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ यसले बाटोमा निकै अवरोध पुर्याइदिएको थियो। यहाँनिर सबै एकदमै धेरै गनाउने पनि आइरहेको छ, स्मेलहरू आइरहेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ यो ट्याक्कै बालाजी चोकमा रहेको यो पेट्रोल पम्पलाई किन सिल गरिँदैछ भने यतिखेर हामी बालाजी पेट्रोल पम्पमा छौँ र यहाँ काठमाडौँ महानगरको टिम, यहाँ एसपी राजु पाण्डे सहितको टिम यहाँ आएको छ र यहाँ देख्न सक्नुहुनेछ यो पेट्रोल पम्पलाई सिल गर्ने भन्ने कुरा छ। खास किन यो गरिँदैछ भन्ने कुरा चाहिँ अहिलेसम्म केही समय पछाडि थाहा नै हुनेछ। यहाँ देख्न सक्नुहुनेछ यो पेट्रोल पम्पलाई सिल गर्ने भन्ने कुरा छ।
यसलाई यसरी होइन, यो बेर पहिला नोजललाई बेर नै पहिला नोजललाई। लचकार गर्न यार, यसलाई बेर न माथिबाट बेर भनेको मैले हो। यसलाई घोप्ट्याइदियो, त्यसलाई चाहिँ घोप्ट्याउनु पर्ने हो क्या यहाँ नोजललाई। यति पर्दैन, यतिकै गर्ने। छोप माथिबाट छोप, छोप्ने माथि सब छोपिदिनुपर्छ है। यो फोन चाहिँ अफै गर्नुपर्ने भइसक्यो, यो अति नै भयो कि।
यहाँनिर देख्न सक्नुहुनेछ दुईटा पेट्रोल पम्प छ, एउटा पेट्रोल एउटा डिजेलको। यो दुइटैलाई यहाँ सिल गरिँदैछ। यहाँ देख्न सक्नुहुनेछ यो ट्याक्कै बालाजी चोकमा रहेको यो पेट्रोल पम्पलाई किन सिल गरिँदैछ भन्ने कुरा हामी केही समयपछि यहाँलाई जानकारी दिइहाल्ने नै छौँ।
माथिबाट घप्प अनुसार दिइहाल्नुपर्छ। त्यो माथिबाट घप्प गर है।
जाली दुईटा ल्याएको थियो, एउटा अर्को ठाउँ लगायो। यति मात्रै हो जाली ल्याएको यति हो। यो माथिबाट खोलेर घुमाउनु टाइट गराउनु।
घोप्ट्याएर जाने है माथिबाट, माथिबाट पनि घोप्ट्याएर रोड बाँध्ने, माथिबाट छोपेर। जाली पुगेन भने अर्को लिएर, जाली पुगेन भने अर्को ल्याऊ। बाँध्नु।
त्यसलाई भोट्याएर माथिबाट केले गर्ने, त्यसलाई माथिबाट भोट्याउ, अर्कोले भोट्याएर गर न, यसरी भोट्याएर अनि अरू लिने निकाल यस्तो गरेर होइन। बाँध यहाँ बाँध, बाँध्ने गर, यहाँ पनि बाँध्ने गर। तारैले बाँध्न पायो भने तार पनि पाउँछ नि यसको, त्यो ढलान बाँध्ने तार हो नि।
नमस्कार सर।
माथिबाट छोप्ने तार त्यहाँ हाडोमा तार लिएर आउनु। त्यो डोरीले होइन, तारले गर्नुपर्छ।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर यो पेट्रोल पम्पमा भोटे ताल्चा लागिसकेको छ। यहाँ ताल्चा लगाइसक्नु भएको छ अथवा भनौँ सिल भइसकेको छ। र यो नियम विपरीत, मापदण्ड विपरीत यो सडक पेटीमै यसरी राख्न पाइँदैन र यसले बस्ती नै जोखिममा पर्न सक्छ अथवा भनौँ न यहाँ यात्रुदेखि लिएर हरेकलाई चाहिँ यहाँनिर अवरोध भएको छ भनेर उहाँहरूलाई कम्प्लेन परेपछि यो बाटोमै रहेको, बालाजु बाटोमै रहेको यो अलिकति हेर्दा साह्रै अस्वाभाविक तरिकाले राखिएको यो पेट्रोल पम्पलाई अथवा यो पेट्रोल पम्पको यो जुन छ यहाँनिर देख्न सक्नुहुनेछ बाटोमा यसलाई चाहिँ सिल गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ स्वयं राजुनाथ पाण्डे आएर आफै स्वयं आएर उहाँले यसलाई सिल गराउनु भएको छ। यहाँनिर पेट्रोल पम्प सञ्चालक यद्यपि केही भनाइ भए पनि, भनाभन भए पनि उहाँहरूले यसलाई सिल गरिसक्नु भएको छ। र यहाँ देख्न सक्नुहुनेछ यसले बाटोमा निकै अवरोध पुर्याइदिएको थियो। यहाँनिर सबै एकदमै धेरै गनाउने पनि आइरहेको छ, स्मेलहरू आइरहेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ यतिखेर यो एउटा सिल भइसकेको छ भने अर्को सिल हुने तर्खरमा छ, भन्दा पनि सिल भइसकेछ। यहाँ देख्न सक्नुहुनेछ यहाँ सिल गरिँदैछ,
त्यहाँ त्यो गर्नुभएको थियो एउटा यो नछोड्नु न, लास्टै गर्नुभएछ नि। यी यसमा गर्नु न यसमा।
यो सिल भइसक्यो। अब देख्न सक्नुहुनेछ सिल भइसक्यो।
पाइपमै बाँध्न
यहीँनिर त तताउनु पर्छ होला सर।
पैसा त ती छ।
तातो पुगेन।
तातो यहीँनिर त तारो छ, ए तर
यहाँ कहाँ छ त हुनु नि, स्पार्क हुन्छ यहाँ। यहाँ हुँदैन, यहाँ नपाए अहिले काम नगरे।
हो, यहाँनिर चाहिँ
यहीँ बाल्नु छेउमा फेरि धेरै नबाल्नु।
हुन्न हुन्न, त्यो अट्नुपर्छ, भएन ऊ त फेरि पलाएर ल्याउनु। एकदिन फेरि उतै गएर पलाएर ल्याउनु। छिटो दौडाएर